नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ आजका विशेष खबर। मनन केन्द्रमा भव्य रूपमा पालन गरियो तमु लोसार पर्व। पूर्व सरकारले विभाजन गरेको सिक्किमका जातिलाई एकत्रित गर्न एसकेएम सरकार आएको मुख्यमन्त्रीको भनाई। मार्तममा त्योङसी श्रीजङ्गाको 316औं जन्मजयन्ती पालन। मिडल बिकमतमा क्षेत्र स्तरीय महात्मा श्रीजङ्गाको 316औं जन्मजयन्ती पालन। मन्त्री कर्मा लोडे भुटियाद्वारा वर्ड पार्क राब्देन्ची अनि टासिडिङ गेस्ट हाउसको भ्रमण। अब समाचार विस्तारमा। गान्तोक स्थित मनन केन्द्रमा आज तमु लोसार पर्व 2020 भव्यताका साथ पालन गरियो। राज्यस्तरीय रूपमा पालन गरिएको यस समारोहमा मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। यसरी नै पर्यटन मन्त्री बेदु सिंह पन्त, मन्त्री एमएन शेर्पा, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, विधायकगण, विभिन्न विभागका अध्यक्षगण, सल्लाहकारगण, अखिल सिक्किम बौद्ध तमु सङ्घका कार्यकारिणी वर्ग लगायत अन्य विशिष्ट व्यक्तित्वको उपस्थिति रहेको थियो। समारोहलाई सम्बोधन गर्दै मुख्य अतिथि एवं मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किममा रहेका हरेक जातीय सङ्गठनलाई स्वतन्त्र रूपमा आफ्नो पर्वहरू पालन गर्न सक्ने माहौल सृजना गरेको बताउनुभयो। उहाँले भन्नुभयो, पूर्व सरकारको समयमा जातीय सङ्गठनहरूलाई आफ्नो पर्व, संस्कृति र परम्परा पालन गर्दा डराउनु पर्थ्यो। त्यो समयमा स्वतन्त्रता थिएन। पूर्वको सरकारले गुरुङ जातिलाई दुई भागमा विभाजन गर्ने काम गर्यो अनि दुई भागमा बाँडिएको नै त्यस ताकको सरकारलाई मन पर्थ्यो। तर एसकेएम पार्टीको सरकार त्यो दुई भागमा बाँडिएको गुरुङ जातिलाई एक बनाउन आएको हो, विभाजन गर्न होइन। सिक्किममा भएका सबै जातिले आआफ्नो अधिकार पाउनुपर्छ भन्ने वर्तमान सरकारको सोच रहेको मुख्यमन्त्रीले बताउनुभयो। सिक्किममा भोटिया, लेप्चा, नेपाली पुराना व्यापारी अनि नेपाली जातिभित्र पर्ने सबै जातिहरू स्वतन्त्र रूपमा एक भएर बाँच्न सक्ने व्यवस्था निर्माण गर्ने सरकारको कोसिस रहेको मुख्यमन्त्रीले बताउनुभयो। यसअघि स्वागत सम्बोधन राख्ने क्रममा मुख्यमन्त्रीका सल्लाहकार रोहितराज महाराजले सिक्किमका सबै जातिहरू एउटा माला जस्तो भएर एक भएर बस्नुपर्ने बताउनुभयो। जातीय एकतामा विश्वकै लागि सिक्किम उदाहरण बनोस् भन्दै यस्तो सिक्किमेली समाज निर्माण गर्नमा सिक्किमका सबै जातिमा एकै विचार हुनु आवश्यक रहेको बताउनुभयो। महात्मा त्योङसी श्रीजङ्गाको 316औं जन्मजयन्ती आज विभिन्न कार्यक्रमका साथ पश्चिम जिल्लाको गेजिङ बर्मेक निर्वाचन क्षेत्रको मार्तम श्रीजङ्गा मन्दिर परिसरमा सम्पन्न भयो। समारोहमा क्षेत्र विधायक तथा सिक्किम सरकारका कृषि, बागवानी, पशुपालन एवं सूचना तथा जनसम्पर्क विभागका मन्त्री लोकनाथ शर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। उहाँको साथमा विशिष्ट अतिथि साहित्यकार डाक्टर बीएल खामदाक, सूचना एवं जनसम्पर्क विभागका सल्लाहकार वीरेन्द्र तामलिङ, मुख्यमन्त्रीका प्रशासनिक सल्लाहकार एमपी सुब्बा, साप्कोका अध्यक्ष लगायत अन्यको सहभागिता रहेको थियो। कार्यक्रमको पहिलो चरणमा मुख्य अतिथि, विशिष्ट अतिथिद्वारा मन्दिरभित्र पूजा अर्चना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि मन्त्री शर्माले यो दिनलाई श्रीजङ्गाको जन्मदिनको रूपमा मात्रै नमानेर यसलाई ऐतिहासिक दिनको रूपमा पनि लिने आह्वान गर्नुभयो। वर्तमान सरकारमा सम्पूर्ण सिक्किमका सङ्गठनहरूले खुल्ला रूपमा बाँच्न पाएको बताउनुभयो। महात्मा त्योङसी श्रीजङ्गालाई जीवित राख्न वर्तमान सरकारले बर्मेक वरिष्ठ माध्यमिक विद्यालयलाई महात्मा श्रीजङ्गाको नाममा नामाकरण गरिसकेको जानकारी गराउनुभयो। यस विद्यालयलाई मोडल स्कुल बनाउन विभिन्न कामहरू चलिरहेको र स्थानीय विद्यार्थीहरूको समस्यालाई ध्यानमा राखी विज्ञान लगायत सबै विषयहरू समावेश गरिसकेको पनि जानकारी दिनुभयो। नामथाङ रातेपानी निर्वाचन क्षेत्रको मिडल बिकमतमा क्षेत्र स्तरीय महात्मा श्रीजङ्गाको 316औं जन्मजयन्ती सावन तोङनाम पर्व 2020 भव्यताको साथ पालन गरियो। यस अवसरमा सिक्किम सरकारका यातायात मन्त्री एवं क्षेत्र विधायक सञ्जित खरेल मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने एनएचपीसीका अध्यक्ष हरि तिवारी विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएको थियो। साथमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सीएलसी अध्यक्ष आरएस तामाङ, युवा संयोजक बिरबल राई लगायत अन्य वरिष्ठ व्यक्तित्व साथै स्थानीय जनताको बाक्लो सहभागिता रहेको थियो। सिक्किम सरकारको वन विभागका मन्त्री कर्मा लोडे भुटियाले आज पश्चिम सिक्किमको वर्ड पार्क राब्देन्ची अनि टासिडिङ गेस्ट हाउसको भ्रमण गर्नुभयो। यस अवसरमा मन्त्रीको साथमा विभागका अध्यक्ष, डीएफओ लगायत अन्य व्यक्तित्वको उपस्थिति रहेको थियो। आजलाई भने बिदा चाहन्छु। अन्य खबरको साथमा पुनः उपस्थित हुनेछु एसकेएम दर्पणमा।